र अब चिकैदिने पुचा र सोही सांस्कृतिक पुचा झिनेवा सांस्कृतिक पुचाको फाइनल म्याच हुन गइरहेको छ। झिनेवा सांस्कृतिक पुचाले आफ्नो ट्रफीलाई डिफेन्ड गर्ने उहाँहरू अहिले डिफेन्डिङ च्याम्पियन हुनुहुन्छ भने चिकैदिने पुचा अनुराग सेवा कम्पिटिसनमा उहाँले धेरै राम्रो खेलेर किपिङदेखि डिफेन्सिभ राम्रो खेलेर उहाँहरू यो फाइनल राउन्डसम्म पुग्नु भएको छ। र अब the moment which we are waiting for, final भुला महाजनको विषयमा सुरु भएको छ। पहिलो सुट र विनितबाट किकिन हुन गइरहेको छ यहाँ। किपरको बल र उचितले दिएको छ। राम्रो पासिङ गेम खेलिरहेको छन् जुन चाहिँ विकासले ब्लक गरेको छ यहाँ। र विकेश भुटान बल र विकास रनको लागि गएको छ राइट साइडबाट। र विनितको सुट हामीले धेरै घातक भएको देख्न सक्छौँ यहाँ। किकिङको लागि विकास महाजन राम्रो ट्राई थियो लोकेशकोबाट। विकेश राम्रो प्ले गरेका छन्।
नछोड नछोड त्यो क्याप्टन
फेरि विकेशबाट किकिङ
20 20 हेर।
र विनितको सुट छ यहाँ। राइट दिएको छ, राम्रो छ विनितको पावरफुल सट हामीले देख्न सकिरहेको छौँ यो आजको फुल टुर्नामेन्टमा। राम्रो पास दिएका थिए सुयोगलाई। सुयोग महाजनको टिमको क्याप्टन पनि हुनुहुन्छ। र फेरिबाट रिटेक विकास महाजनबाट यो बल विकेशकोमा गएको छ। र प्लेयरको चेन्ज
बिस्तारै बिस्तारै।
राम्रो पासिङ खेलाउँदै कृपलकोबाट राम्रो सट, राम्रो नटमेग गरेको थियो उहाँले। कृपलबाट नटमेग गरेका छन् यहाँ विकेशलाई। र योको लागि राम्रो पास गरेको छ, फेरि ब्लक गरेको छ। सिके नेपाललाई आज निकै नै एग्रेसिभ जस्तो पनि स्टेटमेन्ट राख्नु भएको छ। फ्रेममा गर्ने गरी उहाँहरूले र विनितले हेडिङ प्ले गरेको छ। राम्रो चान्स सक्ने र
रसिक हान्नु पर्यो, आउँछ।
रनअपबाट यहाँ के र सुयोगको राम्रो ट्राई थियो, गरेको छ।
ठिक छ, ठिक छ, गुड वान, गुड वान।
विकासबाट आफ्नो टिमलाई एउटा मेसेज दिएका छन् उहाँले सबैलाई फर्मेसनमा जानको लागि।
Last man.
यहाँ मेरो राइट साइडमा म देख्न सक्छु कि झिनेवा सांस्कृतिक पुचाका सबै फ्यान्सहरू बसिरहेका छन् यहाँ। राम्रो ट्राई थियो जुन चाहिँ रचितले छेकेका छन्। लोकेश कर्मचारीबाट के
हेर।
विनितबाट नाइस सेकेन्ड पास थियो। राम्रो ट्राई थियो यहाँ। र आजको हाम्रो स्पोन्सर्सहरू पनि हुनुहुन्छ सिटी बोनस स्पोर्ट्स, कापे स्टोर, लोखाटका, भिजन नेवा फुटसल। उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँहरूको सपोर्ट बिना हामी केही गर्न सक्दैनथ्यौँ। र राम्रो ट्राई थियो यहाँ। किप्पर चेन्ज भएको देख्न सक्छौँ हामी झिनेवा सांस्कृतिक पुचाको। लोकेशको खुट्टामा बल विनित राम्रो ट्राई गरेका थिए जुन सुयोग महर्जनले छेकेका छन् उहाँको सर्ट। फेरि विनितकोबाट राम्रो कन्ट्रोल छ विकेशको र उहाँ फर्म बनाउँदैछ। राम्रो डिफेन्सबाट सुयोगको राम्रो डिफेन्स, राम्रो थियो यो। कृपलले राम्रो यहाँ चेस लिएका थिए तर विकेशले रोकेको छ। यो काउन्टर एट्याकको चान्स छ यहाँ। राम्रो खेलेको छ कृपलको राम्रो खेलेको साथी, राम्रो थियो। झिनेवालाई एउटा राम्रो वार्निङ दिएका छन् चिकन पुचाले काउन्टर एट्याकको लागि। त झिनेवा सांस्कृतिक पुचा अब फर्मेसन मिलाएर खेल्नुपर्ने यहाँ देखिन्छ। राम्रो प्रहार र यहाँ प्रेसर गेम खेलिरहेको छन् चिगेधिमे पुचा। दुवै टिमले आफ्नो इन्टरभ्यू नासा फाउन्डेसनलाई दिने बेला दुवै टिमले भनेका थिए कि उहाँहरूलाई जित्नुपर्ने म्याच भनेको फाइनल मात्रै हो भनेर। So let's wait and see के हुनेवाला छ। राम्रो ब्लक थियो विकेशकोबाट, राम्रो ब्लक। चान्स पाउन सक्छ। सेभ भएको छ, राम्रो सेभ भएको छ चिगेधिमे पुचालाई किपरले। फेरि विकासको खुट्टामा बल, विकासको बल अगाडि बढाउँदै राम्रो स्किल्स थियो, बाहिर गएको छ यो बल। यो गेम धेरै एग्रेसिभ र रमाइलो देख्न सक्छौँ हामीले। फेरि राम्रो चेस्ट कन्ट्रोल लिएर पास गरेका छन् विनीतलाई उहाँ विकेशले। लोकेशको गोल बाहिर गएको छ। राम्रो प्रहार थियो लोकेशको। यो रनिङ छ जिनेवा सांस्कृतिक पुचाले चिगेधिमेलाई दिएको। र फेरि लोकेशकोबाट राम्रो ब्लक छ विकेशको। फेरि लङ पास गर्नु खोजिरहनु भएको छ। सदाई छ यहाँ काउन्टर एट्याकको चान्स हुनेछ। बलबाट मिस भएको छ र दुईजनाको लेग। त्यसै गरी हामी मेडिकल टिम पनि भित्र आउनु भएको छ। फेरि लोकेशको राम्रो हेडिङ थियो, फ्रेम गर्न सकेनन् उहाँले। किपरबाट राम्रो सर्ट थियो जुन चाहिँ लोकेशले ब्लक गरेको छ र विकासबाट राम्रो स्किल देखाउनु खोजेको थियो तर डिफेन्डरले यो विफल बनाइदिएको छ। फेरि चिगेधिमे काउन्टर एट्याकको चान्स 2v2। राम्रो विनीत महर्जनको राम्रो सेभ छ यहाँ। चान्स हुन सक्थ्यो यहाँ, डिफेन्स विक भएको देख्न सक्छौँ हामीले। सुयोगबाट र यहाँ सर्ट आउने हो विनीतबाट, बाहिर गएको छ किकेनको लागि यो बल। र यसअघि जिनेवा सांस्कृतिक पुचा र चिगेधिमे पुचा पहिलो शनिबार पनि ग्रुप लिगमा खेलिसकेका छन्, जसमा चाहिँ नेवा सांस्कृतिक पुचाले 4-1 को अन्तर गर्दै जित्नु भएको थियो। र फेरि यही टिम फाइनलमा खेलिराख्नु भएको छ। र केकेन रौनककोबाट ब्याक पासको लागि ट्राई गरेको थियो, फेरि कर्नर भएको छ यहाँ। चान्स हुन सक्छ, राम्रो डिफेन्सिभ राम्रो छ, चान्स हुन सक्थ्यो यहाँ। र विनीतकोबाट राम्रो डिफेन्स। फेरि अब सुयोगकोबाट राम्रो ट्राई थियो केकेनबाट, किपरले सेभ गरेका छन् यहाँ। विनीतको खुट्टामा बल, राम्रो ट्राई थियो, विकासको गोल भएको छ। विकास महर्जनबाट गोल भएको छ। विकास महर्जनकोबाट गोल भएको छ। उहाँ जिनेवा सांस्कृतिक पुचाका क्याप्टेन पनि हुन्। एक गोल गर्दै गर्दा जिनेवा जितिराख्नु भएको छ। फ्री किक ह्यान्डबल पछि फ्री किक लोकेशलाई पास दिने चान्स थियो।
किकिन राम्रो पास थियो र फेरि किक इन भयो। रेफ्रीबाट गेम सञ्चालन र ट्राई दिएको छ उहाँले। फाइनल गेम हो, यहाँ चान्स जति पाउनुहुन्छ तपाईँले सबै क्रिएट गर्नुपर्ने हुन्छ, जुन झिनेवाले एकछिन गरि नै सकेको छ। राम्रो स्किल थियो यहाँ सुयोगको र काउन्टर अट्याक हुन सक्छ। राम्रो स्किल देखाएको छ सुयोग महाजनले। फेरि गोल किक डिफेन्स लाइनबाट खेलाउन गइरहेको छन् फेरि र सुयोगकोबाट हाफ टाइम भयो। च्याम्पियन पनि हुनुहुन्छ र एक गोलको मात्र अन्तर गर्ने यहाँ 1-0 भइरहेको छ। फेरि राम्रो ब्लकिङ, राम्रो ट्राई थियो फर्स्ट मिनटमै राम्रो प्रहार। फेरि यहाँ कर्नर किकको लागि अपिल र यहाँ सुयोग महाजनको बल, यो चान्स छ र फेरि यो चान्स, यो किपरले सेभ गरेको छ यहाँ बल, राम्रो सेभ भएको छ र विकासकोबाट जुन चाहिँ बल त्यो बक्स एरियाभित्र गएको छ। त्यसै गरी फेरि भन्न चाहन्छु, कलर्स इभेन्ट्स प्राइभेट लिमिटेडबाट नेवाः भौचा मैचा पनि हुन गइरहेको छ। सो 10 वर्षदेखि 14 वर्षको कसलाई इन्ट्रेस्ट छ भन्नु होला। फोनमा राम्रो सेभ भएको छ विकासको साथ। सेकेन्ड हाफ हो, जस्ट 10 मिनट तपाईँहरूले यहाँ पोस्ट भएको छ। किकिन राम्रो ट्राई थियो यहाँ। डिफेन्सबाट लोकेशले बल पाएको छ यहाँ र किकिनको लागि फेरि गएको छ। 1-0को मात्र अन्तरले गेम चलिरहेको छ भने फेरि किपरले बल लिनु खोजेको विकेशबाट यो बललाई फेरि सुयोग यहाँ राम्रो ब्लकिङ छ, साइड नेटिङ भएको छ। यो राम्रो ट्राई छ यहाँ, साइड नेटिङ भएको छ, साइड नेटिङ भएको छ यहाँ विकासकोबाट राम्रो ट्राई थियो। फेरि बल किक इनको लागि गएको छ। सबको लागि भन्नुभएको छ यहाँ सब्स्टिट्युटको लागि यहाँ ग्राउन्डको कारण भएको छ। र फेरि जेनिस बाहिर आएको छ। लोकी विकेशले जेनिससँग सब्स्टिट्युट भएको छ भर्खरै र विदितको पोलमा लाएर लाइन डाउन भएको छ रेफ्रीको इसारा अनुसार। यो गोल गएको छैन रेफ्रीले। राम्रो चान्स क्रिएट गर्न सक्छ झिनेवाले, दुई गोल गर्न जित्न सक्थे। र चान्स अब सिधै पछाडि कन्ट्याक्ट गर्नुपर्ने हुनेछ र विनीतको माध्यमले चान्स हुन सक्छ। र सेभ भएको छ, र गोल भएको छ, र ह्यान्डबल भएको छ, र ह्यान्डबल भएको छ, ह्यान्डबल भएको छ, फ्री किक छ सिल्भर रिभर पुचालाई। गोल भए तापनि ह्यान्डबलले गोल काउन्ट भएन। किक इनको लागि राम्रो पास दिएका थिए।
बल फेरि किपरलाई डिफेन्सबाट यहाँ क्लियर गरिदिएको छ। यहाँ हातबाट राम्रो चान्स थियो। चिगोदिमेको दुवै प्लेयर सिङ्गल साइडमा परेको छ। एक गोलको मात्र डिफरेन्स छ, एक गोलको। विकासले पास दिएको छ विनितलाई। फेरि सुयोगबाट अगाडि लिएर जाँदै यो चान्स हुन सक्छ। राम्रो चान्स, क्याम्पिङको लागि राम्रो चान्स थियो यहाँ। चिगोदिमे पुच्चाले पनि राम्रो चान्स क्रिएट गर्नुभएको छ, कन्भर्ट गर्न बाँकी छ। राम्रो चान्स हुन सक्छ। र विनितको लागि राम्रो डिफेन्स छ। फेरि काउन्टर अट्याक हुन सक्छ। विकासको लागि गोल! विकास महर्जनबाट गोल छ। विकास महर्जनबाट गोल भएको छ 2-0। विकासकोबाट यो फाइनलमा 2 गोल भइसकेको छ। फेरि पिपलबाट सेकेन्ड हाफको सुरु। राम्रो सर्ट थियो हाफको, अलिकति नै वाइड भएको छ। चिगोदिमे पुच्चा अब टाइमको अभावसँगै उहाँहरूले राम्रो खेलेर 2 गोल चाहिँ फर्काउनु पर्ने हुन्छ। र त्यसको लागि जिनेवाको defence is the main problem here. र त्यसैसँगै सुयोगको सर्ट थियो लोकेशबाट राम्रो पास विकासबाट। विकासले हाइएस्ट स्कोरर बन्नको लागि अझै 2-3 गोल हान्नुपर्ने हुनेछ। अहिलेको हिसाबमा हाइएस्ट स्कोरर अनमोल बज्राचार्य हुनुहुन्छ। टच भइसकेपछि त्यो गोल बल काउन्ट भएन। फेरि लोकेशको खुट्टामा बल, यहाँ चान्स गर्न सक्छ। राम्रो चान्स, राम्रो चान्स कनेक्ट गर्न सकेको थिएन। यहाँ डिफेन्सिभ एरर भएको थियो जिनेवा सांस्कृतिक पुच्चाका डिफेन्स। राम्रो चान्स क्रिएट गरेको थिए र विकासको खुट्टामा बल यो क्रिएट हुन सक्थ्यो। राम्रो सेभ रहेको छ। र फेरि काउन्टर अट्याकको चान्स हुन सक्ने यहाँ। र सँगसँगै बेस्ट प्लेयर भनेको हाम्रो बेस्ट हाइएस्ट स्कोरर हुनुहुन्छ। त्यसमा अहिलेसम्म हाम्रो हाइएस्ट स्कोरर अनमोल बज्राचार्य संस्कृत बाजा खोलाबाट हुनुहुन्छ। र बेस्ट किपरको दावेदार हाम्रो जिनेवा सांस्कृतिक पुच्चाबाट नै हुनुहुन्छ। उहाँले हाम्रो कापे स्कुलबाट दुईवटा ब्याग पाउनुहुन्छ, जसले चाहिँ कल्चर र स्टाइललाई रिप्रेजेन्ट गर्नुहुन्छ। राम्रो चान्स पाउन सक्छ। एक गोलको राम्रो डिफेन्स गोल भइसकेको छ। र यहाँ कमब्याक हुन सक्ने अवस्था छ, तर त्यसको लागि जिनेवाको defence is the main problem. यहाँको जिनेवाको डिफेन्स आएको छ, सुट आएको छ। र टाइम छैन, चिगोदिमे पुच्चाले धेरै नै पास गर्नुपर्ने हुन्छ। यहाँ time is the main problem हो। र यहाँ पास दिएका छन् फेरि किकले।
फेरि स्टार्ट गरेको।
जिनेवा सांस्कृतिकको 2, जिनेवा सांस्कृतिक पुच्चाको 2 गोल छ भने चिगोदिमे पुच्चाको 1 गोल। एक गोलको अन्तरबाट जिनेवा सांस्कृतिक पुच्चा जितिराख्नु भएको छ। र चान्सले विकासले र किपरले बल मारेको छ। विनितकोबाट राम्रो सेभ र टाइम वेस्ट गर्न खोजेको छन् यहाँ। फेरि यो चान्स हुन सक्छ यहाँ। राम्रो चान्स थियो इशानलाई, बल टच गर्न सक्नु भएन। जिनेवाले फेरि फ्रेस बल खेलिरहेको छन्। र किपरको हातमा बल, टाइम तपाईँहरूसँग छैन। फेरि यो चान्स यो राम्रो किपरबाट एक गोलको मात्र डिफरेन्स छ यहाँ। विकासले बल अगाडि ल्याउँदै र यहाँ राम्रो डिफेन्स खेलाएको छ उहाँले। फेरि यहाँ चान्स छ, राम्रो सेभ गरेको छ डिफेन्सबाट, राम्रो सेभ। त्यसै खास किपरले गर्नु परेको थियो, यहाँ डिफेन्सबाट भएको छ। चान्स डिफेन्स, हाम्रो लोकेशबाट राम्रो सेभ भएको छ यहाँ। र फेरि फ्रेस किक दिन सक्छ उहाँले यहाँ। चान्स हुन सक्छ यहाँ।
One more. फाइनल जस्तो देखिएको छ यहाँ, ड्र गरेको छ। र तपाईँले अहिले नै भन्नुपर्ने हुन्छ, बेटर रिमेम्बर then regret भनेको जस्तै हो यो, तर अहिले नै गर्नुहोस् पछि रिग्रेट गर्नुभन्दा। कर्नर किक गएको छ चिजोधिमे पुचालाई। दुवै प्लेयर फुटबल टिमले अग्रेसिभ। किक इनको लागि गएको छ यो बल चिजोधिमे पुचाबाट। पेनल्टीबाट हुन जाँदैछ। पेनल्टी मात्र हुन सक्छ। यहाँ हेर्दै इसारामा पेनाल्टी सुटआउट भइरहेको छ यहाँ। हामी देख्न सक्छौँ झिनेमाको र चिजोधिमेको सपोर्टर्सहरू पेनाल्टी सुटआउट भएको छ यहाँ। यो गेम भइसकेको छ, रेफ्रीको डिसिजन अनुसार गेम भइसकेको छ। र अब चिजोधिमेबाट पेनाल्टी सुटआउट 1-1 भएको छ यहाँ। यहाँ जित्न भएको छ। अब त्यस सँगसँगै विकास महर्जन यहाँ पेनाल्टी सुटआउटमा क्याप्टेन हुनुहुन्छ। सबै प्रेसर उहाँमा छ अहिले विकास महर्जन। र अब पहिला नै झिनेमाको सपोर्ट डान्स सेलिब्रेसन।
सुना दिए क्या?
तपाईँको सेलिब्रेसनमा येलो कार्ड पाउनुभएको थियो। कृपलबाट अब पेनाल्टी सुटआउट आएको छ। कृपल र अब झिनेमाको सपोर्टर्सहरू हामीले देख्न सक्छौँ।